So hello and what's up everyone.
खै बाइकको चाबी खै त?
के थाहा तैँले लियो होइन बाइकको साँचो? बाइकको साँचो लिएर मलाई ल फर्स्टको एन्ट्री नै बाइकको साँचो नहुने गरिकन एन्ट्री भयो है। अब आज चाहिँ वाट्सअप एभ्री वान होइन, सबैजना सन्चै नै होला मेरो विचारमा फिक्सै।
चाबी छैन जस्तो छ।
अनि यहाँ केटाहरू अगाडि छन्। आज चाहिँ हामी बुलेटको रिभ्यू गर्न लाग्छौँ।
खै चाबी छैन मलाई तेरो बाइकको।
चाबी छैन रे,
यहाँ कसले लुकायो केटाहरूले?
के भन्छ
खै चाबी?
पख
त्यहाँ आउनुहोस् राखेको छ। खै चाबी?
दिएको होइन साँचो।
यहाँ राखेको छ कि भन्दैछु त।
प्र्याङ्क हानिदिने केटाहरू। अनि हाम्रो दाडी ग्याङ, दाडी दाई यहीँ छ, हेलो भन्दैन हामी भ्लगमा।
हेलो ब्रो,
बिचरा लजाइसक्यो, बोल्नै नसक्यो।
ल किन लजाउनु पर्ने तँसँग बोल्नलाई?
इन्डियन साथी यहाँ छ, जगल्टे दाई पनि त्यहीँ छ है। सो हामी चाहिँ आज टु नगरकोट फर्स्टमा पेट्रोल भर्छौँ अनि then नगरकोटतिर जान लागेको छौँ। एन्ड दाडीवालले मेरो बाइक चलाउँछ, म दाडीवालको बाइक चलाएर आज रिभ्यू गर्छु।
So hi everyone, welcome to Somesh Vlog.
oh
आज म तेरो बाइकको 2 इयर्सको रिभ्यू गर्दैछु अनि म सोमेशको बाइक चलाउँदैछु होइन।
आम्मामा आयो आयो आयो, ल
तेरो ल अलिकति गाइज अब साउन्डले गर्दा अलिक प्रब्लम भयो होइन,
ल ल, अब साउन्ड प्रब्लम चेक।
अब साउन्ड प्रब्लम हुन्छ हाम्रो।
ल जाउँ, ल जाउँ, ल
Once again welcome to Somesh Vlog होइन।
ल जाउँ, let's go. So म के भन्दै थिएँ भनेपछि होइन साइको, सो अब म त रेसिङ बाइक चलाउँदा घोप्टेर चलाउनु पर्छ नि होइन।
यो चाहिँ
अनि यो बाइक चलाउँदा क्या अब छाती पनि फुलेको, ढाड पनि सिधा लाग्ने के।
मेरो झुकिरहेको छ नि त अलिकति।
तँलाई चाहिँ बुलेटबाट आरसीमा चलाउँदाखेरि के कस्तो छ? फर्स्ट इम्प्रेसनमा स्वाट्ट चलाउँदाखेरि के हुन्छ?
त्यस्तो अब आरसीको अलिकति अब तेरो पिकअपहरू अलिक बढी छ होइन बुलेटको भन्दा अभियसली।
अँ अँ अँ
त्यसपछि अलि एग्रेसिभ पोजिसन छ यसको होइन।
अँ
त्यसमा चाहिँ अब त्यो कम्फर्टको पोजिसन सिधा हुन्छ होइन, त्यसमा चाहिँ अलिकति एग्रेसिभ पोजिसन छ।
अँ अँ ए ए ए सो 2 इयर्सभित्रमा 13,000 तैँले चलाइसकेस् यो बाइक है?
बिचमा चाहिँ मैले चाहिँ अब मेरो मिटरहरू बन्द गरिदिएको थिएँ किलोमिटर वायरहरू चाहिँ, त्यो भएर 13 हो।
अँ अँ अँ।
जे कुद्न चाहिँ बढी नै कुदिसकेको छ,
सो हाराहारीमा कति जति कुदेको छ त?
अलमोस्ट 19 भन्दा माथि नै कुदेको छ होला।
ओके, 19 किलोमिटर गुडेको छ, 19,000 किलोमिटर गुडेको छ होइन?
19,000 किलोमिटर्स।
अँ
मेनली चाहिँ मेरो यो लकडाउनमा अलिक बढी गुडिदियो क्या।
अँ
म सुर्खेत, विराटनगर, वीरगन्ज सबैतिर पुगेँ नि त, त्यसले गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ मेरो किलोमिटर अलिक बढी बढ्थ्यो।
अँ अँ। ए सो जस 19,000 चलाउँदाखेरि चाहिँ होइन, तँलाई फर्स्टमा अब बुलेट रोज्नु पऱ्यो अरे होइन। मान्छेलाई अब बुलेट के कारणले रोज्छ एकचोटि सुनाइदिनु त, मलाई नि सुन्नु मन छ। बुलेट किन्दाखेरि
यस्तो मेरो अब यस्तो मेरो मैले जब चाहिँ मैले बुलेटमा चढ्छु भन्ने सोच्दाखेरि चाहिँ लाइक अब भनौँ न आरसीहरू यिनीहरू आइसकेको थिएन। यो त मेरो सानै बेलादेखिको रहर थियो एकचोटि चाहिँ म बुलेट चढ्छु भनेर होइन, त्यही भएर खास मैले बुलेट किने हो होइन।
अँ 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 ए ए ए
यसलाई चाहिँ यो चाहिँ मैले कसरी लिन्छु भन्दा एज अ तेरो, किनभने म हिँडिराख्नु मार्केटिङ गर्ने मान्छे होइन, मेरो डेली बेसिसमा पनि लाइक अब डे टु डे लाइफमा पनि लाइक ठिक छ होइन। अनि प्लस चाहिँ अब तेरो लङ राइडहरू जाँदाखेरि, लङ वे जाँदाखेरि, ट्राभल गर्दाखेरिलाई चाहिँ कम्फर्टनेस चाहिँ अगाडिको बस्नेलाई एकदम राम्रो छ।
सो डबल लोडेर जाँदाखेरि नि
डबल लोडेड जाँदाखेरि चाहिँ तँलाई कस्तो हुन्छ भन्दा 190 किलोमिटरसम्म पछाडि बस्नेलाई केही फिल हुँदैन।
अँ
त्यसपछि चाहिँ तँलाई अब प्लेन बाटो भए पनि अफ रोडिङ भए पनि चाहिँ पछाडि पिलियनलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या बस्नलाई, किनभने सिट अलिक उ छ अनि बस्दा बस्दा यस्तो यो थाहै दुख्न लाग्छ क्या, थाहै दुखेर आउँछ कि।
भाइब्रेसन फिल हुन आउँछ। अँ चाक दुखेर आउँछ, चाक थाहै दुखेर आउँछ। Okay okay okay. So मलाई नि बस्दाखेरि चाहिँ अब ट्याङ्की पनि फाटेको छ नि त होइन, अनि त्यसले गरेर पनि छुट्टै हुन्छ। तर मेनली तेरो फोकस यो बाइक लिने भने अफ रोड जानको लागि लिएको थिइस् कि?
अफ रोड प्लस मेरो अब लङ ट्राभलहरू, किनभने म बाहिर हिँडिरहेको हुन्छु, कहिले म भैरवा बुटोल त म अब महिनामै 2-3 चोटि हिँडिरहेको हुन्छु होइन।
त बाहिर गइरहेको हुन्छ, हामीलाई पनि थाहा छ। अँ अँ अँ।
भन्दाखेरि अनि त्यसको लागि चाहिँ मलाई अगाडिलाई चाहिँ चलाउने राइडरलाई चाहिँ एकदम कम्फर्ट छ कि।
ए ए ए अनि त्यसपछि होइन, सो 2 इयर्स चलाउँदाखेरि what was the goodest point के अब एकदम दामीवाला यो बाइकको point?
Goodest point was like control होइन, अनि त्यसपछि कम्फर्टनेस। कन्ट्रोल
कन्ट्रोल एज इन कस्तो कन्ट्रोल, कुदाउँदाखेरि कन्ट्रोल कि?
कुदाउँदाखेरि पनि कन्ट्रोल, किनभने बाइक आफै अलि हेभी छ होइन, तेरो अलि तैँले बढी तेरो अब 80 पुगेको त फिलै हुँदैन, जस्तो अरू बाइकमा त भत्त तानेको फिल हुन्छ भने यसमा चाहिँ त्यस्तो स्पिड अप गर्दाखेरि पनि लाइक थाहा हुँदैन कि, किनभने बाइक आफै हेभी छ होइन। अनि त्यो भएर भयो गुड पोइन्ट चाहिँ एउटा अब यसको कम्फर्टनेस भयो, अगाडि जुन राइडरले चलाउँदाखेरिको कम्फर्टनेस, सिटमा स्प्रिङ भएको भएर चाहिँ त्यति फिल हुँदैन कि, जस्तो ठुल्ठुलो खाल्टोहरू पनि त्यस्तो फिल चाहिँ हुँदैन।
ए
अगाडि चलाउनेलाई चाहिँ, पछाडि बस्नेलाई चाहिँ फिल हुन्छ, पछाडि बस्नेलाई चाहिँ फिल हुँदैन।
ए सो अगाडि चलाउनुलाई चाहिँ पर्फेक्ट, इन केस सिङ्गल चलाउनु पऱ्यो भने चाहिँ एकदम पर्फेक्ट।
सिङ्गल चलाउनलाई चाहिँ एकदम पर्फेक्ट, लाइक नाइस।
ए एकदम पर्फेक्ट। अब त लङ टुर पनि गइरहेको हुन्छस् होइन, अनि सबसे एकचोटि लास्टै धोका दिएको यो बाइकले कहिले चाहिँ धोका दिएछ एकदमै लङ टुर हान्दाखेरि?
लङ टुर पनि गइरहेको छ। लास्टै धोका दिएको यसको मेन प्रब्लम चाहिँ के भन्दाखेरि अब यो तेरो ऊ होइन नि त, के भन्छ ट्युबलेस होइन नि त। अनि अफ रोडिङ जाँदाखेरि म जस्तो तेरो कहाँ भन्दाखेरि सैलुङ गएको थिएँ कि।
सैलुङ, ओके।
सैलुङ, अब सैलुङ चाहिँ कस्तो ठाउँ भन्दाखेरि पुरै अब विकट एरिया जस्तो होइन, अब सर्भिस सेन्टरहरू वर्कसपहरू नभएको ठाउँ।
अँ अँ
त्यहाँनिर चाहिँ मेरो पछाडिको टायर पङ्चर भइदियो होइन।
ओके।
अनि म डबल गएको थिएँ फेरि।
अँ अँ
अनि त्यति बेला चाहिँ मलाई एकदमै गाह्रो भयो। धन्न त्यहाँको एउटा लोकल दाइले चाहिँ आफ्नो बाइक दिएर मैले बाइकको टायर आफै खोलेर अनि ग्यारेजमा बनाउन लिएर गएर अनि त्यसरी गर्दाखेरि त्यो चाहिँ फर्स्ट टाइम उसले मलाई धोका दिएको भनेको होइन।
अँ अँ ए तँलाई ब्याड पोइन्ट लागेको कुरा सर्भिस सेन्टर अनि तैँले बाइक चलाउँदाखेरि होइन नराम्रो नराम्रो चिज तँलाई बाइकको रिभ्यू दिँदाखेरि के के नराम्रो छ त?
यसको अब नराम्रो पोइन्टहरू पनि लाइक ल्याकिङ पोइन्टहरू पनि धेरै नै छ।
अँ भन्न त भन्।
जस्तो यसमा अब त्यो प्लस पोइन्ट भन्नुपर्दा लाइक इलेक्ट्रिक या मिटरहरूबाट जाँदाखेरि चाहिँ तेरो अब फ्युल इन्डिकेसन छैन होइन।
अँ अँ
फ्युल इन्डिकेसन नभएपछि कति पेट्रोल छ कति उस छ थाहा हुँदैन। मिटर चाहिँ तेरो ऊ हुनु पऱ्यो, के भन्छ एकजनाले सिङ्गल ह्यान्डेड बाइक हुनु पऱ्यो, अनि बल्ल कति पेट्रोल हाल्यो कति पऱ्यो यताउति थाहा हुन्छ।
अँ अँ अँ
नत्र चाहिँ दुईजनाले मात्र पनि युज गर्यो भने पेट्रोल कति छ कति हिँड्यो तिनीहरू चाहिँ लाइक डिफाइन गर्न एकदम गाह्रो हुन्छ।
हो त नि, त्यही त हाम्रो बाइकमा पेट्रोलको इन्डिकेटर हुन्छ, तेरो बाइकमा हुँदैन। अति
पेट्रोलको इन्डिकेटर छैन,
अति नै झ्याउ।
त्यसले गर्दाखेरि चाहिँ गाह्रै हुन्छ।
हाम्रो जगल्टे दाई हाम्रो पछाडि आयो होइन साइको। अब जगल्टे दाईलाई केही क्वेसन सोध्नु छ?
ठिक छ। जगल्टे दाइलाई सोध्नु पऱ्यो नि ब्रो, अहिले चाहिँ तिम्रो बाइक कस्तो छ त अहिले?
उसलाई चाहिँ कस्तो भइरहेछ?
उसलाई एकदम सानो स्वरले बोलिरहेछ हाम्रो साइकोले होइन, अनि सुस्त मिठो पाराले बोल्दैछ इन्टरभ्यू,
भनेपछि अघि म प्र्याक्टिस
ठिक छ।
हल्का हल्का
गर्दै थिएँ नि, भनेन त्यो वाला चाहिँ प्र्याक्टिस गरेको कुरा चाहिँ भनेन।
प्र्याक्टिस गरेको कुरा जस्तो लाग्यो।
ए
अघि न हाम्रो साइकोले घरमा बसेर प्र्याक्टिस गर्दै थियो के के बोल्ने भनेर।
होइन, त्यस्तो प्र्याक्टिस त थिएन। अब लाइक नर्मल्ली अब ए ल उल्टो बाटो आयो नि त यार हामी।
ठिक छ, हामी भद्रकाली जाँदा त्यहाँबाट लेफ्ट भएर जाऊँ न।
भद्रकाली उताबाट लेफ्ट पऱ्यो।
अँ
त्यसपछि अर्को भनेको तेरो जुन हाम्रो त्यो चाबी हाल्ने छ नि, चाबी त्यो अन अफ गर्दाखेरिको त्यो सिस्टम चाहिँ तेरो के भन्छ त, जस्तो अफ रोडिङ गर्दाखेरि अनि प्लस बाइक पनि आफैमा भाइब्रेट बढी हुन्छ नि त।
अँ अँ अँ
अनि मोस्ट अफ the केसमा चाहिँ त्यो लकको पनि चाहिँ गइरहेको हुन्छ। मेरो बाइकको त त्यति गएको छैन होइन, तर मैले साथीहरूको अरूको बुझ्दाखेरि किनभने त्यो चाहिँ एकदमै हल्लिरहेको हुन्छ कि लुज भइदिन्छ कि कि चाहिँ लुज हुन्छ होइन।
अँ ए ए ए ओके, लकहरू, Okay okay.
अनि अर्को भनेको चाहिँ तेरो ट्युबलेस नभएको भयो होइन, तिनवटा त्यो भयो।
अँ
फोर्थ पोइन्ट भनेको चाहिँ पिलियन राइडरलाई अलिकति अप्ठ्यारो हुन्छ लङ वे जाँदाखेरि।
ए ओके ओके।
हामीले अब
खस्दाखेरि थाम्न सकिँदैन।
जोसमा आएर त अब सुताउनु खोज्यो भने त्यति सुतिँदैन बाइक।
अँ
अब धेरै एक्सपिरियन्स छैन बाइकको भने चाहिँ अब त्यसलाई सुताउनु भनेको गाह्रै नै पर्छ होइन।
अँ त्यो माथि बुलेट, it's not a सुताउने बाइक होइन।
सुताउने बाइक त्यसमाथि पनि अब हामीले कहिलेकाहीँ जाँदाखेरि राइडमा सुताइरहेको हुन्छ नि त, त्यति बेला चाहिँ अब एकदमै लाइक फोकसै भएर गर्नुपर्ने हुन्छ होइन।
एक्ज्याक्टली।
अनि त्यही हो, अलिकति वेटै बढी छ होइन।
अनि what about sound होइन, किनकि मैले बाइक चलाउँदाखेरि मेरो लागि त लाउड साउन्ड छ नि बुलेटको।
साउन्ड लाउड भन्नाले अब जुन अहिले कम्पनीबाट आउँछ तिनीहरूमा चाहिँ लिटरली साउन्डै छैन भन्दा पनि हुन्छ होइन, किनभने अहिले चाहिँ अब साउन्ड पुरै कट अफ गरेर नै दिएको छ।
अँ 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 अँ
तर मेरोमा पनि थिएन, किनभने मेरो 2018 मोडल हो होइन, मेरोमा पनि त्यति साउन्ड थिएन।
अँ अँ
तर मैले चाहिँ त्यो साइलेन्सर छ नि, साइलेन्सर चाहिँ सोटेको थिएँ कि तलबाट चाहिँ गरेर, त्यो गर्दाखेरि त्यही भएर अलिकति छ साउन्ड होइन, कसैलाई चाहिँ बढी लाग्छ, कसैलाई चाहिँ लाइक नर्मलै हो, त्यति हाई पनि छैन होइन।
प्वाल पारिदिएको। अँ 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 ए अँ
It's good. अब जुन बुलेटको रहर, अब मेन बुलेटको रहर भनेको त साउन्ड र तेरो चाहिँ भाइब्रेसनको लागि हो नि त, बुलेट चिनिने त्यसको चाहिँ पर्फेक्ट, लाइक पर्फेक्टै छ कि त्यसको लागि चाहिँ
अँ हो नि, हो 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 हो। ए ल ठिक छ, अब हामी पेट्रोल ब्रेक लिन्छौँ भन्न ठानेको थियौँ, भद्रकाली त बन्द।
होइन। पेट्रोल भद्रकाली बन्द रहेछ,
अब क्या गरे भाइ साहब,
अब हामीले पेट्रोल हाल्नुपर्छ किनभने मेरो बाइकमा पेट्रोल छैन होइन।
कता हाल्ने त?
कता हाल्ने अब हामी नगरकोटतिर जाने होइन।
अब नगरको पेट्रोल पम्प बन्द होइन, अब यहाँबाट घुमौँ, एक राउन्ड घुमौँ, सिधै जाउँ भक्तपुरतिर कता पेट्रोल भरौँ न, जडीबुटीमा भरौँ न,
अगाडि हुन्छ ल, जडीबुटीमा भयो भने ए जडीबुटी या तेरो चाहिँ के भन्छ उसमा।
अगाडि जाउँ न। ल
त्यहाँ हेर नि त्यो बुढो।
ए हामीलाई भनिरहेको, हामी गयो कन्टेन्ट बुढा। ल जाउँ, कताबाट जाने?
त्यो अघि अघि बाटो भने होइन।
ऊ अनिसको पछाडि जाउँ होइन, अनिसले जहाँ लाग्छ त्यहीँतिर जाउँ न, के छ र।
ल बवाल गफ
हामी बबाल गफ हान्दैछौँ। सबै गफ मात्रै हानेर हुँदैन, कहिलेकाहीँ यसो इन्जोयमेन्ट गर्नुपर्छ।
इन्जोयमेन्ट त हाम्रो सधैँ नै भइरहन्छ साथी होइन, इन्जोयमेन्ट धेरै नै भइरहन्छ।
लमा स्टार्ट भएन त।
अनि मलाई बाइक चाहिँ कस्तो देखिरहेको छ त? आरएस ए यो
आरसी आमामामा एनएस रे, अझ के हो कुन बाइक पनि थाहा छैन।
आरसी कस्तो देखिरहेको छ मलाई होइन?
बवाल बवाल बवाल। यस यो चलाउँदा कवीर सिंह जस्तो ढ ट ट ट ट गर्छ।
होइन, अरू मान्छे पहिला सिङ्गल सिट पनि चला हो नि त।
हो नि, मैले थाहा छ। अब तैँले पनि पाल पारिस, ट्राफिक पुलिसहरूले कतिको हेर्छ त्यस्तो गर्छ त।
नाइ, ट्राफिक पुलिसले हेर्ने भन्दा मेरो स्टक साइलेन्सरै हो नि त, जुन कम्पनीबाट आउँछ त्यही साइलेन्सर हो। मैले साइलेन्सर फेरेर त्यसको साउन्ड गरेँ होइन नि त, र मेरो त्यस्तो लाउड पनि छैन होइन। त्यो भएर त्यति त्यसको लागि चाहिँ त्यति अहिलेसम्म भनेको छैन।
ए छैन, जे होस् अहिलेसम्म भाग्य राम्रो छ।
त्यसको अहिलेसम्म त्यसको लागि केही भनेको छैन। बरु मलाई मेरो बाइकको अब फग लाइट लगाएको छु मैले जुन चाहिँ कारमा होइन, त्यसको र मेरो चाहिँ अनि अगाडिपट्टि जुन मेरो रातो बलिरहेको छ नि पार्किङ लाइट, त्यसको लागि चाहिँ मलाई बरु एकचोटि चाहिँ सोधेको छ होइन, फाइन लाग्छ भनेर 8000 रुपियाँ लाग्छ अरे, सिधै 8000 रे होइन।
ओके। आमामा सिधै 8000। सेट।
अनि त्यति हो, अरू चाहिँ अहिलेसम्म मलाई त्यसरी चाहिँ गरेको छैन। लाइट पनि अझ एउटा भन्नुपर्दा यसको ड्रम ब्रेक हो नि त, ड्रम ब्रेक भएको भएर पछाडिको ब्रेक चाहिँ अब तैँले कुदाइरहेको बेलामा बढी ब्रेक हानिस् भने अनि बढी च्यापेर ब्रेक हान्यो भने चाहिँ पछाडि जुन हाम्रो ड्रमको नट हुन्छ नि त्यो चाहिँ अलि लुज हुन्छ कि।
ल भन्न भन्। ए केटाहरू जोसिन थालिसक्यो। आमामामामा
सायद सँगसँगै
दुईजना आइरहेछ। अनि भाइजर लाउनु पर्दैन तैँले? ल ए यहाँ पो रहेछ, आइपुग्यो बल्ल।
को ए
अनिस कोल्टी फेरि कहाँ अगाडि पुगिसकेछ।
ल यहीँ छु म कुरेर अहिले।
ल जाउँ जाउँ जाउँ, अलि अगाडि नगरकोट जाने बाटो गइराखौँ न। अब म चाहिँ तँलाई ब्याक टु the point चाहिँ के कुराहरू छ भने साइको, सो बुलेट बाइक तैँले अहिले 2 वर्षभरिमा कतिचोटि सर्भिस गरे, काउन्ट गर्दाखेरि कतिचोटि सर्भिस भयो?
भन्न। अब एक्ज्याक्टली यतिचोटि भनेर चाहिँ मलाई याद छैन होइन। मैले सुरुमा चाहिँ 500मा सर्भिसिङ गरे हो होइन। तेरो सर्भिसिङ भनेको चाहिँ अब 500देखि 750 या एक महिनाभित्र गर्नुपर्छ 30 डेजमा होइन। मैले चाहिँ 500मा गरेको थिएँ। त्यसपछि चाहिँ तेरो एभ्री 3000 किलोमिटर्समा गर्नुपर्छ।
हो, सो एभ्री 3000। फर्स्ट मैले बाइक किनेँ, बुलेट बाइक आज किनेँ, बुलेट बाइक किनेपछि कि त 1 मन्थ चाहियो मलाई सर्भिस हुनलाई, कि त कति 500 किलोमिटर, 500 किलोमिटर मैले गुडाउनु पऱ्यो होइन।
500देखि 750सम्म होइन।
सो तेरो first service is totally free कि लेबर कस्टहरू लाग्छ त्यसमा?
लेबर कस्टहरू मोबिलको तेरो सबै लाग्छ होइन। तेरो ऊ फ्री भनेको चाहिँ तेरो जस्तो लेबर कस्ट फ्री भयो, अरू त लाग्यो, लेबर कस्ट चाहिँ फ्री।
ए
हाम्रो चाहिँ 4वटा कि 6वटा, मलाई किनभने धेरै लामो समय भइसक्यो, 4वटा कि 6वटा फ्री सर्भिसिङ।
सो भनेपछि तैँले 5 सर्भिसै गरिस् कि अन्तै पनि गर्न गइस्?
यस्तो छ तेरो मैले चाहिँ अब काठमाडौँ बालाजुमा गराउँछु यसको सर्भिसिङ होइन। अथोराइज सर्भिस सेन्टर भनेको त्यसको यो मात्र छ एउटा बालाजुमा होइन। अनि त्यहाँनिर चाहिँ अब कस्तो छ भन्दा सर्भिसिङ चाहिँ राम्रै गरिदिन्छ होइन। पार्ट्सहरूदेखि लिएर तेरो यताउति अब केही सामानहरू फेर्नु पऱ्यो भने आफै रिकमेन्ड गरेर फेर्ने, सबै राम्रो छ। तर कस्तो छ भन्दा टाइम टेकिङ बढी छ कि। अब त्यही हो, सर्भिस त मैले सबै उसमा गरेँ। त्यसपछि मैले बाहिर गर्ने भनेको जस्तो तेरो नासा बुलेट क्लब भनेर छ होइन।
हजुर हजुर,
तिनीहरू अब जस्तो क्लब बुलेटकै स्पेसिफिकमा गर्दाखेरि चाहिँ किनभने धेरैले जान्दैन होइन।
बुलेटकै स्पेसिफिक हेर्नेवाला।
त्यो गर्दाखेरि तैँले राम्रै ठाउँमा गराउनुपर्छ कि, किनभने भोलि बिहान एउटा पनि पार्ट अब तैँले 2-3 हजार रुपियाँ सस्तो पाएर बाहिर हालिस् भने भोलि बिहान तँलाई बाइकले चाहिँ एकदम नराम्रो प्रब्लम दिन्छ कि बाइकमा।
ए सो अब जस्तै एनएस, हाम्रो जगल्टे दाइको एनएस हेर्न होइन, उसको पनि बाहिरबाट पार्ट्सहरू पाउन सजिलो छ। अब अलि टेन्टेटिभली मेरो पनि सस्तो र सजिलो छ भनौँ न बाहिरबाट पार्ट्स लिन, किन कति त जुगाड पार्ट एनएसकै हुन्छ होइन, सो त्यस्तो पाइन्छ। सो यो बाइकको लागि यस्तो सस्तो आफ्टर मार्केटवाला पार्टहरू पाइन्छ कि पाइँदैन?
आफ्टर मार्केट पार्ट्स चाहिँ त्यति पाउँदैन होइन।
अँ
लाइक तैँले अब मोडिफाइड यताउतिवाला चाहिँ पाउँछस् होइन।
अँ
तर मैले चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि जस्तो तेरो वारेन्टी हाम्रो हुन्छ नि जबसम्म बाइकको, त्यति बेलासम्म चाहिँ सर्भिस सेन्टरबाटै गर्दाखेरि चाहिँ राम्रो।
अँ
किन भन्दाखेरि मेरो बाइकमा एकचोटि के भएको थियो भन्दाखेरि ट्याङ्कमा चाहिँ सर्टेन के पाइप फुटेर कि लाइक अब के भएर, किनभने बढी म आउट अफ भ्याली जाने बाटोहरू त नेपालको थाहा छँदैछ होइन।
ए ए ओके। अँ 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 अँ
त्यो गर्दाखेरि चाहिँ बाइकको त्यो ट्याङ्कीमा पाइप एउटा ऊ भएर जस्तो कुदाउँदाखेरि चाहिँ छ्याङ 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 त्यो आवाज आउँथ्यो कि बाइकको समथिङ।
अँ ए ओके ओके ओके।
जस्तो बाइकमा तेरो हेभी नटहरू पऱ्यो भने आवाज आउँछ नि, हो त्यो त्यस्तो आवाज आउँथ्यो।
अँ अँ
अलिकति तैँले 50भन्दा माथि गइस् कि त्यो आवाजले तँलाई दुःख दिन्थ्यो कि, त्यस्तो आवाज आउँथ्यो।
अँ
अनि त्यो भएर चाहिँ मैले सर्भिस सोरुममा देखाएँ, सर्भिस सेन्टरमा होइन।
अँ
अनि उनीहरूले मलाई ट्याङ्कै चेन्ज गरिदियो कि।
ए
जस्तो मैले तेरो बुझ्न चाहिँ बाहिर पनि बुझेँ, कतिले भन्छ ट्याङ्क काटेर गर्नुपर्छ यताउति यो त्यो होइन। अनि तर म चाहिँ अनि यो नासा बुलेट क्लबमा गएँ होइन।
अँ
अनि दाइलाई अब गरिरहेको चिनिरहेको, अनि दाइ यस्तो यस्तो छ भनेर मैले दाइलाई भनेँ होइन।
अँ
भाइ वारेन्टी छ भने तिमी जाऊ भनेर भन्यो होइन।
अँ
म गएको लाइक त्यो चेन्ज the tank कि मलाई त्यो ट्याङ्क किन्नु परेको भए 20,000 रुपियाँ लाग्थ्यो कि।
ओ my God, चुना लाग्ने रहेछ।
अनि उनीहरूले मलाई बाइक ट्याङ्कै चेन्ज गरिदियो कि।
सो ए ओके, वारेन्टी भएर चाहिँ पैसा लागेन।
वारेन्टी भएर पैसा पनि लागेन। अनि तिनीहरूले चेन्ज गरिदियो पनि होइन, can यताउति केही गरेन होइन।
अँ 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 अँ
गुड सेन्समै उनीहरूले चेन्ज गरिदियो कि।
ए ओके ओके।
तिनीहरू चाहिँ फाइदा छ कि उसको लागि चाहिँ।
ए सो वारेन्टीमा चाहिँ त्यो चाहिँ फाइदा भयो होइन।
त्यो फाइदा छ।
अनि सो अब हाम्रो त इन्डिकेटर देखाउँछ पेट्रोलको, तेरो देखाउँदा नि देखाउँदैन। तेरो इन्डिकेटर भनेको एउटा स्पिडको लागि एनालग क्लक भयो, अनि ब्याट्रीको लागि भयो होइन।
अनि ब्याट्रीको लागि भयो।
ब्याट्रीको लागि। सो फ्युलको लागि त माइलेज के अनुसार कसरी गर्छस्, कतिको माइलेज दिइरहेछ यो बाइकले, अनि कति लिटर ट्याङ्की छ फुल?
फुल ट्याङ्की भनेको तेरो 13.5-14 लिटरको हो होइन।
ओके, 13.5 लिटर अट्छ यसमा।
13.5 लिटरको ट्याङ्क हो होइन।
आमामा। अँ
लाइक राम्रै ट्याङ्क हो, ट्याङ्कमा त्यस्तो उ छैन। त्यो हाइवेमा पनि राम्रै दिन्छ माइलेज।
अँ
हाइवेमा चाहिँ कहिले अब जस्तो त्यो अब भ्यालीमा त हामीले क्लच र ब्रेकसँग खेलिराख्नु पर्ने हुन्छ नि त, जाममा फस्छ यताउति, त्यसले गर्दा माइलेज चाहिँ कम छ।
अँ अँ अँ
लाइक तेरो 22-25 छ भ्यालीमा।
अँ अँ ए भ्यालीमा। अँ अँ
भ्यालीमा चाहिँ होइन, त्योभन्दा माथि दिँदैन मैले हेरेअनुसार।
अँ अँ अँ
कहिलेकाहीँ अब बाटो खाली यताउति अरू ठाउँ जानु पऱ्यो, यस्तो भक्तपुरतिर आउनु पऱ्यो भने चाहिँ ल तेरो भन्न 27सम्म देला, नत्र भनेको 22देखि 25 हो होइन।
अँ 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 Okay, so normally inside valley कसैलाई किन्नु छ भने चाहिँ सिम्पली बुझ्दाखेरि 22 to 24 पाइन्छ बुलेट बाइकबाट, 25सम्म नर्मल्ली पाइन्छ होइन valley, inside valley.
25 25सम्म।
Outside valley जानु पऱ्यो भने चाहिँ सो मलाई 30सम्म दिन्छ,
आउटसाइड भ्याली 40 त दिँदैन होइन, 30 दिन्छ, 30, 32 दिन्छ।
30सम्म चाहिँ दिन्छ होइन। ओके, अनि नोटिसेबल्ली के चेन्ज छ भने अब मैले पनि बुलेट चलाएँ नि त, यस्तो खाल्टो चाहिँ आरसी चलाउनु त कति ठाउँमा खाल्टोमा ब्रेक हान्नुपर्छ है, कति गाह्रो छ त्यसमा, म्यान्स प्रब्लम छ ब्रो।
एकदम ब्रो, त्यो त
यसमा म्यान्स प्रब्लम छैन, यसमा रिल्याक्स छ, कतै केही छैन। सो त्यो कुरा चाहिँ मलाई अति फाइदा लाग्यो, त्यसमा ब्रेक हान्नु पर्यो यतातिर है यो। सो इनसाइड भ्यालीको एन्ड अब ओभरअल नेपालको लागि चाहिँ सुटेबल हो क्या है स्पोर्ट्स।
नेपालको लागि सुइटेबल हो होइन। अनि तैँले केयर चाहिँ के गर्नुपर्छ भन्दा त कतै अफ रोड गइस् होइन, लामो अफ रोड गइस् यताउति गइस् भने चाहिँ तैँले एकचोटि नटहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ कि, किनभने त्यो भाइब्रेसन पनि अनि प्लस अब अफ रोडिङमा त्यो जम्पिङ एन्ड ऊ गर्दाखेरि नटहरू चाहिँ लुज भइदिन्छ कि।
ए ओके, सो भाइब्रेसन भएको हुनाले चाहिँ ए ओके, बुलेट पछिको नेक्स्ट बाइक के लाग्छ त तँलाई लिइहाल्यो भने?
तर अब बुलेट पछिको मलाई नेक्स्ट बाइक भनेको चाहिँ लाइक एउटा चाहिँ म बुलेट राख्छु होइन,
बुलेट घरमा एउटा राख्ने नै हो।
एउटा राख्छु म। अब मेरो मन भनेको चाहिँ लाइक मलाई चाहिँ अब एउटा एडभेन्चर बाइक होइन, एडभेन्चर बाइकमा अलिकति मन छ।
ओके ओके।
लाइक तेरो जस्तो भन्दाखेरि BMW 310 GS,
so तँलाई मन परेकोमा इनकेस म चेन्ज गरिहाल्छु भने चाहिँ BMW
like I will go for BMW.
जान्छस् होइन। अनि ल अब फेरि ब्याक टु the point होइन, रेकमेन्ड चाहिँ त गर्छस् नै यो बाइक होइन त उसो भए?
रेकमेन्ड म गर्छु किनभने अहिलेको नयाँ बाइक छ नि, अहिलेको नयाँ बाइकमा चाहिँ तेरो पछाडि पनि डिस आएको छ। अनि जस्तो यो मेरो 2018 मोडल भयो, 2019मा चाहिँ तेरो के भन्छ फ्युल इन्डिकेटर पनि छ।
ओके, नयाँ बुलेटमा फ्युल इन्डिकेटर पनि छ।
फ्युल इन्डिकेटर भन्नाले तेरो चाहिँ त्यसमा कस्तो भन्दा यस्तो लाइनिङ पनि छैन होइन, र त्यस्तो एनालग पनि होइन। तेरो चाहिँ त्यो दुईवटा बत्ती हुन्छ, त्यो दुईवटा बत्ती चाहिँ छ होइन। फ्युल इन्डिकेटर जे होस् छ त्यसमा भनौँ न,
हो, जस योभन्दा चाहिँ हल्का अपग्रेड छ।
अपडेट छ योभन्दा। अनि त्यसमा एन्टी पल्युसन ऊ जस्तो तेरो चाहिँ अब अरू बाइकमा चाहिँ एन्टी पल्युसन साइलेन्सर राखेको छैन, त्यसमा चाहिँ लाइक पुरै फिल्टर गरेर पल्युसन पनि आफैमा फिल्टर गरेर फाल्छ। अनि एन्टी पल्युसन साइलेन्सर ल्याएको छ, अनि प्लस पछाडि डिस्क ब्रेक पनि ल्याएको छ होइन। तर मैले अहिले नयाँ लिएको साथीहरू दाईहरूसँग बुझ्दाखेरि, अब सोरुमकै दाईहरूसँग बुझ्दाखेरि पनि बाइक चाहिँ यो मोडलको ठिक छ होइन। त्यसमा एउटा किनभने राम्रो पोइन्ट त्यसमा डिस्क ब्रेक भए पनि बाइक रेकमेन्ड चाहिँ यही नै गर्छ यो बाइक होइन।
ओके, पुरानो लटकै बाइक होइन?
पुरानो लटको बाइक चाहिँ रेकमेन्ड गर्छ सबैले होइन। अनि प्लस तेरो अब एउटा त्यसमा एडभान्टेज भनेको चाहिँ फ्युलको छ भनौँ न।
ए, फ्युलको होइन।
फ्युलको चाहिँ
सो तँलाई चाहिँ ल तपाईँले बुलेट धेरै चलाउनु भयो होइन, तपाईँ हाम्रो राम्रो कस्टमर हो। सो तपाईँले भनेको एउटा मोड होइन, ल बाइकको साइलेन्सरै होस् केही मोडिफाई गर्नु पऱ्यो, ल तपाईँलाई गराइदिन्छु होइन। अब त्यो गर्दाखेरि जे एज इन जे पनि हुनसक्छ, तँलाई फ्रेमिङ मन परेन होइन, तँलाई केही लुक्स मन परेन, त्यो वाइज तँलाई एउटा स्पेसिफिक चेन्ज गर्नलाई मात्रै दियो अरे होइन, यो बाइकभरिमा के चाहिँ चेन्ज गर्छस् यो बाइकको?
मेरो पर्सेप्सनमा मेरो चेन्जेसमा चाहिँ होइन, पायो भने गर्नलाई तेरो जस्तो एउटा साइलेन्सर भयो अलिकता माथि, लाउड होइन अलिकता माथि, यो अलिकता तल छ कि तेरो जस्तो त अफरोड जाँदाखेरि कहिलेकाहीँ अब मुस्ताङ सुस्ताङ गइस् भने साइलेन्सर छुन सक्छ कि होइन।
ओके, साइलेन्सर लाउड चाहिने कि माथि? ओके।
एउटा साइलेन्सर अलिकता माथि, अनि अर्को भनेको तेरो के भन्छ digital meter होइन,
Digital meter. So तँलाई डिजिटल मिटर र त्यो चाहिने भयो।
digital meter
अनि सो एज इन तैँले बुलेट चलायो 2 वर्ष होइन, अनि अब महिना महिना हप्ता हप्तामा होइन पेट्रोल बाइक होइन, के कहिले काहीँ के ब्रेक टाइट गर्नुपर्ने हुन्छ, कहिले नट केही गर्नुपर्ने हुन्छ, किनकि बाइक किनेर मात्रै हुँदैन, बाइक चाहिँ किनेपछि मेन्टेन गर्न सक्नुपर्छ होइन।
मेन्टेन गर्नु पर्यो। हो हो
त्यो मेन्टेन गर्नु सकेन भने चाहिँ त्यो बाइक किनेको मतलबै भएन होइन।
हो,
सो मेन्टेन गर्दा होइन, मेन्टेन गर्दाखेरि चाहिँ मैले मेरो ब्याङ्क एकाउन्टमा होइन, मेरो ब्याङ्क एकाउन्टमा पर मन्थ ल मैले कति जतिको सेभ गरेँ भने चाहिँ ल मलाई ढुक्क हुन्छ सर्भिस गर्न, हल्का मेन्टेन गर्न बाइक कतिको मन्थली सेभिङ चाहियो मेरो ब्याङ्क एकाउन्टमा यो बुलेट पाल्नलाई?
मेन्टेन गर्दाखेरि तेरो त्यस्तो तेरो त्यति धेरै लाग्दैन होइन। अब तेरो मन्थली भन्दाखेरि अब तेरो मन्थली तैँले कतिको अब 3000 गुडेपछि तैँले गर्नुपर्ने हो, 3-4 महिना त लाग्छ लाग्छ।
3-4 महिना लाग्छ होइन। सो 3-4 महिनामा मैले सर्भिस गर्न यहाँ त्यहाँ गर्नलाई मेरो ब्याङ्क एकाउन्टमा पर मन्थ मैले कति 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 जति थपेर राख्दाखेरि ठिक हुन्छ? 1000 1000, 1500 1500, कति कति चाहियो मेरो ब्याङ्क एकाउन्ट?
पर मन्थ चाहिँ तैँले एटलिस्ट 3 महिनामा हो भने 2500 25 लाइक 2-2 हजार,
कसरी ल्याएको यार? 2000। सो ए
2000 6000 6000 भयो भने चाहिँ लाइक अरू धेरै केही गर्नु परेन, नर्मल छ भने चाहिँ भ्याउँछ।
ए ओके। सो मलाई पर मन्थ बुलेट पाल्नु छ भने 2000 चाहिँ मेरो ब्याङ्क एकाउन्टमा सेभ गऱ्यो भने चाहिँ अति बवाल।
किनभने 3 लिटर तेरो मोबिलै जान्छ होइन, अनि त्यसपछि तेरो एयर फिल्टर, मोबिल फिल्टरहरू, सानो सानो कुराहरू सबै चेन्ज गर्नुपर्छ तैँले।
ओके। बाइक किन्दाखेरि तैँले होइन कति परेको थियो त्यो बेला फर्स्ट टाइम किन्दाखेरि?
मलाई बाइकको मात्र विदाउट
इन्सुरेन्स?
कुनै पनि एसेसरिज नगरिकन इन्सुरेन्स पनि छोडेर 5.15 परेको थियो।
5.15। अहिले कति छ यसको प्राइस, तँलाई के नलेज छ?
अहिले चाहिँ 5.35, 5.35देखि 5.45 छ।
ए यति नै भयो होइन। अब तँलाई चाहिँ होइन आज मेरो इन्टरकम सेसनमा आइस, हामी नगरकोट पनि लगभग पुगिसक्यो भन्दा नि हुन्छ गफ गर्दा गर्दै होइन।
पुगिसक्यो।
कस्तो लाग्यो त तँलाई इन्टरकम सेसनमा आज आउनु पाउँदा?
इन्टरकम सेसनमा मलाई आउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ होइन, साथीसँग यसरी आफ्टर लङ टाइम बाइक चलाउँदै कुरा गर्दै जाँदाखेरि होइन। Thank you so much vlog for calling me out and
आमामामा होइन, thank you to होइन bullet bike,
making it a good day होइन।
बुलेट बाइक चलाउनु पाइरहेको छु होइन।
बुलेट बाइक। अनि तँलाई पर्सनली चाहिँ यति तैँले चलाइस् बुलेट कस्तो लाग्यो तँलाई चाहिँ अहिले?
सो मलाई चाहिँ अब मलाई हार्डकोर म राइडर होइन, अब मलाई अलिक कुद्ने बाइक चाहिन्छ होइन।
त्यो त
अनि तँलाई थाहा छ मलाई पर्सनली बुलेट बाइक चाहिँ अति नै मन पर्दैन होइन, तर म चलाउनु त अब पाएपछि त किन छोड्नु होइन। एक भाइब्रेसन फिल हुन्छ, तर तैँले भने जस्तो त्यो भाइब्रेसन फिल हुँदा नि ठिकै हो, किनकि यो बाइक भनेको लागि कुद्नको लागि बनेकै होइन, होइन, यो अफ रोडको लागि अति भलो।
होइन।
अनि यस्तो पट होलमा मैले छिराइरहेको छु तेरो बाइक, मेरो बाइक छिराउन सकिँदैन। आज तेरो बाइकमा 110सम्म पनि हाने होइन। सो सजेसन अनुसार चाहिँ नर्मली चलाउनु भने it's a perfect bike, खाल्टो खुल्टो जता पनि जानलाई होइन। रेसिङ बाइक चाहिँ म रेकमेन्ड गर्दिनँ,
रेसिङको लागि हुँदैन।
हुँदैन। ल ठिक छ, यति भन्दै होइन it will be a wrap up. हामी अब नगरकोटमा जान्छौँ, चिलसिल गर्छौँ ड्याममा। त नगरकोटको ड्याममा गएको छस्?
नगरकोट ड्याममा धेरै अगाडि आएको थिएँ होइन, धेरै अगाडि आएको थिएँ।
धेरै अगाडि आएको थिइस्। ल आज पनि पुगिन्छ।
आज पुगिन्छ।
एन्ड यति बवाल हिमाल देखिरहेको छ, गोप्रोले समात्न सक्दैन, तर त्यताबाट खिचौँ। आइफोन छ नि हाम्रो, सौ हो नि ब्रो।
आइफोन अब सब यहाँ सबको आइफोन छ होइन।
हाम्रो यो बुलेटको ओनर सौ हो होइन। कसैलाई चामल चाहे होइन, चामलको अहिले म मार्केटिङ गरिदिइहाल्छु।
चामल चाहिए अब लाइक खाद्यान्नको कुनै पनि अब गर्नलाई 1 million पुऱ्याइदिउँ केटोको होइन, त्यसपछि हाट पार्टी गर्नुपर्छ होइन।
जस्ट let's ल ठिक छ, let's build up our family. अनि राइडमा त जाने छँदैछ, राइड गइरहेको हुन्छ।
राइट जानु।
अनि अब नेक्स्ट स्याटरडे अर्को ride. So will see you guys.
अलि ठुलो राइडर भएपछि यसले मिटअप पनि राख्छ ठाउँ ठाउँमा होइन, पछि अब गिफ्ट ह्याम्परहरू पनि दिन्छ हामीले होइन, हामीले क्वेसनहरू सोध्छ पुरानो पुरानो भ्लगको, त्यसपछि मिटअप राख्ने, एकदम ठुलो सेलिब्रिटी हुन्छ मेरो लाले होइन।
हो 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 हो, एक्ज्याक्टली।
अब
ल धन्यवाद, धन्यवाद छ तँलाई होइन। So guys, I will see you guys next time with the next vlog. Bye.
Please do like, subscribe and comment होइन। ल ठिक छ, thank you guys.
ल बाई भन्दै बाई।
ल बाई गाइस एभ्रीवान।